हामीले छिटै एउटा नेपालमा घर फर्क अभियान कसरी चलाउनु भन्ने यो कुराबारे हाम्रो कोर्डिनेसन पनि भइरहेछ। सम्भवतः यो कुरालाई हामी छिटै टुङ्गो लगाउनेछौँ र हामी जसरी पनि नेपालमा चुनाव हुँदाखेरि हामी उपस्थित हुनेछौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, यहाँ मञ्चमा आसीन सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र यस प्रवासी नेपाली सम्पर्क मञ्च गोवा राज्यमा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई मेरो तर्फबाट स्वीकार नमस्कार, जय गण्डी। हामीसँग धेरै समय पनि छैन, म आफ्ना केही दुई चारवटा कुराहरू छोटो रूपमा राख्न चाहन्छु। यस आज कार्यक्रमको हामीले राख्नुको मेन उद्देश्य भनेकै हाम्रो फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ। यो चुनावलाई कसरी हामी सम्पन्न गर्न सक्छौँ है, त्यो कुरामा हामीले केही प्रवासबाटै भए पनि आफूले वा भौतिक रूपले सपोर्ट गर्न सकिन्छ वा नैतिक रूपले सम्पूर्ण केही आफ्नो बुद्धि विवेक प्रयोग गरेर पनि हामीले केही बहस गर्नुपर्ने अवस्था आएको हुनाले र हामीले यसपालिको चुनावमा सकेसम्म आफै सम्पूर्ण साथीहरूलाई म एउटा के कुरा भन्न चाहन्छु, सब आफ्नै एउटा देशको लागि हामीले यो देश गम्भीर अवस्थामा छ, यो देशको लागि पनि आफूले जसरी पनि 1-2 महिनाको अथवा 15-20 दिनको टाइम लगेर पनि हामीले एउटा देशको लागि टाइम दिने अवसर आएको छ र त्यो हामीले अवसर गुमाउनु पनि हुँदैन। र हाम्रो पार्टीलाई पनि भएको एउटा अन्याचार अत्याचार विरुद्धको पनि यो जो छ नेपालमा भइरहेको छ, त्यसलाई पनि हामीले एउटा ब्यालेटबाट, बुलेटबाट नभएर ब्यालेटबाट पनि त्यो हामीले एउटा सन्देश दिन चाहन्छौँ हामीले। र हाम्रो गोवामा भएर पनि गोवा राज्यमा सम्पूर्ण साथीहरूलाई पनि एउटा हाम्रो के कुरा अवगत गराउन चाहन्छु भनेपछि हामीले छिटै एउटा नेपालमा घर फर्क अभियान कसरी चलाउनु भन्ने यो कुराबारे हाम्रो कोर्डिनेसन पनि भइरहेछ। सम्भवतः यो कुरालाई हामी छिटै टुङ्गो लगाउनेछौँ र हामी जसरी पनि नेपालमा चुनाव हुँदाखेरि हामी उपस्थित हुनेछौँ। र अर्को कुरा, हामीले यति आफूले चुनावमा सहभागी नभए तापनि हामीले आफ्नो ठाउँबाट सकिन्छ आफ्नो घर परिवार, आफ्नो दाजुभाइ छर छिमेकीलाई पनि फोन मार्फत होइन केही कुराहरू गरेर पनि हामीलाई उहाँहरूलाई कन्भिन्स गराएर पनि हाम्रो पार्टीलाई जिताउनुमा हामी प्रवासबाटै भए पनि केही महत्त्वपूर्ण भूमिका खेल्नको लागि अनुरोध पनि गर्न चाहन्छु। मेरो कुराहरू यही टुङ्ग्याउन गरेको छु। हस्, धन्यवाद।